आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले मुलुकमा केही नै नभएको जस्तो भाष्य निर्माण गरेर केही सामाजिक अभियन्ता बनाउँदाहरूले विभिन्न क्रिया प्रतिक्रियाहरू उत्पन्न गरिरहेको अवस्था छ। तर यही देशलाई स्वर्ग बनाउँछु भन्दै विभिन्न पेसा व्यवसाय गरिराख्ने अथवा भनौँ मुलुकलाई माया गरिराख्नेहरूको पंक्ति पनि ठुलो छ। यस्तैमा पर्नुहुन्छ भागीरथ सापकोटा, जो नेपाल उद्योग व्यवसायी महासंघको नेतृत्व गर्नुहुन्छ र मुलुकलाई आर्थिक रूपमा चलायमान कसरी बनाउन सक्नु भएर सकिन्छ भन्दै दत्त चित्तले लागिरहनु भएको छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर,
आराम हुनुहुन्छ?
ठिक छु, तपाईँ?
मलाई पनि ठिक छ। मुलुकको अवस्था चाहिँ आराम विराम के छ
अहिले अब इकोनोमिक हिसाबले चाहिँ अहिले मुलुक चाहिँ विगत 4 वर्षदेखि चाहिँ अलिक थलिएको अवस्था थियो
आर्थिक रूपमा भन्नुपर्दा? विगत 4 वर्षदेखि थलिएकै हो।
र अहिले बिस्तारै मुलुकको इकोनोमी सुल्टो दिशामा हिँड्न सुरु गर्दैछ।
त्यो के तपाईँ राजनीतिक कारणले भन्दै हुनुहुन्छ कि सामाजिक कारणले भन्दै हुनुहुन्छ कि आर्थिक कारणले भन्दै हुनुहुन्छ कि अथवा तपाईँले मन पराउनेहरूको अहिले सत्ता प्राप्त भइरहेछ त्यसकारण भन्नुभएको हो कि?
यस्तो छ, हरेक देशको इकोनोमी बिग्रिएको बेलामा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो जब अर्थतन्त्र बिग्रिन्छ त्यसका केही इन्डिकेटरहरूले नै त्यो अर्थतन्त्र बिग्रिएको सङ्केतहरू गर्छ। अब हामीसँग अहिले भएका अब फरेन करेन्सीको भन्नुहोस्, तपाईँको राजस्वको भन्नुहोस्, यी इन्डिकेटरहरू हेर्दाखेरि तपाईँले मुद्रास्फीति नै हेर्नुहोस् भन्दाखेरि अब सुल्टो बाटोमा हिँडेको हो कि अथवा चाहे निजी क्षेत्रको व्यवसायहरूको मनोबलको कुरा गर्नुहोस्, उनीहरूको उत्साहको कुरा, यो सबै हेर्दाखेरि अब मुलुक सुल्टो बाटोमा हिँड्न खोज्दैछ भन्ने चाहिँ देखाउँछ।
मैले अघि पनि जोडेँ, तपाईँ नेपालमा के छ भने स्वतन्त्र खालका मान्छेहरू खासै भेटिँदैनन्, कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुन्छन् होइन। तपाईँले मन पराएको दल, तपाईँले मन पराएका मान्छे प्रधानमन्त्री मन्त्री भएकाले त्यसलाई यसो तपाईँले छोपछाप गर्नलाई यो तथ्याङ्कहरू पेश गर्नुभएको त होइन नि।
होइन, त्योभन्दा पनि यस्तो छ, हामीले चाहिँ निजी क्षेत्रको हाम्रो पहिलो प्रायोरिटी के हो भन्नुहुन्छ भन्दा मुलुकको इकोनोमी कसरी राम्रो बन्छ, बिग्रेको छ भने राम्रो कसरी बनाउनु पर्छ भन्ने कुरामै हामी केन्द्रित हुन्छौँ। एक निजी क्षेत्रका व्यवसायहरू, उद्योग क्षेत्रका मानिसहरू जसले चाहिँ उद्योग व्यवसाय निजी क्षेत्रमा काम गरिरहेको छ त्यसलाई कसरी सुल्टो बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हिँड्ने हो। अब यही सन्दर्भमा हामीले हेर्दाखेरि देखेका इन्डिकेटरहरू के हो त, कतापट्टि त अब फर्के त भन्ने कुरालाई हामीले हेर्ने हो। अब हामीले राजनीतिक पार्टीको आयो, कुन सङ्गठन आयो, कुन पार्टीको लिडरसिप गर्यो भन्ने कुरा भन्दा नि कुन लिडरसिपले कस्तो दिशाबाट अगाडि बढाउन खोज्दैछ भन्ने कुरालाई हेर्ने हो।
त्यसै पछिल्ला दिनमा अलिकता इन्डिकेटरहरू सकारात्मक सूचकाङ्क, आर्थिक सूचकाङ्कहरू सकारात्मक दिशातर्फ उकालो लागे भन्नुभयो, के के कारणले हो त यो?
हजुर, हो, होइन, यो बिचमा चाहिँ त यस्तो छ, सबभन्दा पहिला त के हो भन्दाखेरि व्यवसायहरूको कन्फिडेन्सको कुरा हो।
अब
निजी क्षेत्रको व्यवसायहरूको, जसले चाहिँ निजी क्षेत्रले इकोनोमीको 85% जिडिपीको कन्ट्रिब्युसन गरिरहेछन्, तिनीहरूले तिनको कन्फिडेन्सको कुरा हो होइन। तिनीहरूको अहिले मनोबल चाहिँ अब यो सरकार जुन सरकार आयो यसले गरेका अस्ति भर्खरै सरकारले अध्यादेश पनि ल्यायो होइन, यसले केही बाटाहरू खोलेको छ। यसो हेर्दाखेरि अब इकोनोमी सुल्टो बाटोमा जान्छ कि भन्ने देखिन्छ। जब तपाईँले चाहिँ त यसका इकोनोमीका इन्डिकेटरहरू हेर्दाखेरि पनि अनि गभर्मेन्टका चाहिँ त निकायमा बसेका मन्त्री, अर्थमन्त्री भन्नुहोस् चाहे प्राइम मिनिस्टर भन्नुहोस्, उहाँहरूले सोच्दै गरेको बोल्दै गरेको इकोनोमीप्रतिका भाषाहरू हेर्दा यो अब छिट्टै यसले चाहिँ गति लिन्छ भन्ने देखिन्छ।
अनि कतिपयले यो मुलुक चाहिँ अब श्रीलङ्का हुने भयो जस्ता खालका आर्थिक रूपमा टाल्ट उल्टिने भयो, पल्टिने भयो भन्ने व्याख्या विश्लेषणहरू गरिरहेका छन्। अवस्था त्यस्तो चाहिँ हो कि होइन अहिले?
अनि त्यस्तो होइन, त्यो कुरा के हो भन्नुहुन्छ भने हाम्रो इकोनोमी जब इकोनोमी बिग्रिन्छ त्यो बिग्रेको इकोनोमीको टाउकोमा टेकेर राजनीतिमा आउन खोज्नेहरू जसले राजनीतिमा स्पेस बनाउन खोज्छन् तिनीहरूले इकोनोमी बिग्रियो बिग्रियो भनेर मान्छेहरूको मनोबल गिराउने, निजी क्षेत्रको मनोबल गिराउने, सोसाइटीको मनोबल गिराउने र त्यसबाट एक खालको निराश बनाएपछि अनि त्यसबाट हामीले यसको त्यो बाटो दिन्छौँ भनेर आउनको निम्ति त्यो ल्याइएको हल्ला पनि हो जस्तो लाग्छ मलाई।
होइन, अहिलेको अवस्था भन्नुपर्दा मुलुकले तलब खुवाउन नसक्ने कुरा पनि आयो, कर्मचारीलाई तलब खुवाउन नसकेको कुराहरू पनि आयो, भन्छन् नि त जानकार भन्नेहरू।
त्यस्तो अवस्था होइन, त्यस्तो अवस्था भएन। रेभेन्यू कलेक्सनको हिसाबले अहिले कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था होइन, बरु चाहिँ त पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा गयो भन्ने हो, होइन। कर्मचारीलाई
भनेपछि बजेट हाम्रो पुँजीगत खर्च भनेपछि बजेट हामीले खर्च गर्न सकिरहेका छैनौँ सोझै जनताले भाषामा भन्नुपर्दा होइन त।
होइन, जति रेभेन्यू उठिया छ त्यो रेभेन्यूले साधारण खर्चमा मात्रै कर्मचारीको तलब भत्ता ब्याज यसमा मात्रै गयो। जति लोन ल्याएको छ त्यसको ब्याज तिर्ने र कर्मचारीहरूको तलब तिर्नेमा मात्रै रेभेन्यूले चाहिँ त त्यसले चाहिँ त त्यता गयो र विकास निर्माणमा जो चाहिँ त खर्च गर्नु पर्थ्यो त्यतातिर चाहिँ त खर्च गर्न पैसा पुगेन भन्ने हो।
तपाईँ संस्थाको अघि प्रतिनिधित्व गरे पनि व्यक्तिगत रूपमा तपाईँ पर्यटन व्यवसायी होइन?
हजुर,
यो अध्यादेश चाहिँ आएर अब के छुमन्तर हुन्छ मुलुकका विकासलाई, मुलुकको प्रगतिका लागि? त्यो छुमन्तरका केही तथ्यहरू भनिदिनुहोस् न त।
यस्तो छ।
सरकारले ल्यायो अध्यादेश,
सरकारले ल्याएका अध्यादेशहरूले कस्तो हो भन्नुहुन्छ भने हामीले 2032 सालदेखिका जुन अध्यादेश थिए जो निजी क्षेत्रलाई, उद्योगीलाई, व्यवसायहरूलाई जसले इकोनोमीमा दिनदिनै उनीहरूले कन्ट्रिब्युसन गरिरहेछ। अघि नै मैले भने जिडिपीमा 85% कन्ट्रिब्युसन गरिरहेको जुन निजी क्षेत्र छ त्यसलाई अगाडि बढ्नको निम्ति ती नियमहरू, कानुनहरू, ऐनहरू बाधक थिए।
बाधक थियो भनेपछि 50 वर्ष पुराना थिए कानुन होइन करिब।
हो, 50 वर्ष पुराना ऐन कानुन नियमहरू जतिखेर चाहिँ त हिजोको अवस्थालाई त्यसलाई
तानाशाही पञ्चायती व्यवस्था थियो मुलुक।
कामयाबी थिए, ती बेलाका चाहिँ त ऐन कानुनहरू बाधक थिए र तिनलाई हामीले चाहिँ त बारम्बार हामीले यसलाई मोडिफाई गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, अहिले समय सापेक्षिक बनाएर लानुपर्छ भनेर यिनले नै हाम्रो गतिलाई, हाम्रो इकोनोमीलाई बाधक बनिरहेका छन् हाम्रा कानुन नै भनेर उठाइरहेका कुरा हुन्।
हजुर।
यसमा
भनेपछि यो अध्यादेशले त तपाईँहरूलाई त धेरै ठुलो राहत दियो, यसको मतलब
यसले पोजिटिभ उत्साह बढाएको छ। निजी क्षेत्रलाई चाहिँ अगाडि जानको निम्ति अब उत्साह ढोका खोलिदिएको छ।
भने अब रामराज्य नै आउँछ त यो कानुन कार्यान्वयन मार्फत।
रामराज्यको कुरा होइन, मैले रामराज्यको कुरा होइन, यति नै मात्रै अध्यादेशमा आएका कानुन मात्रै पर्याप्त छन् छैनन्, अझै धेरै कुराहरू छन् र ती धेरै कुराहरूलाई निजी क्षेत्र हामी जस्ता सङ्घ सङ्गठनहरूले अझै पनि सरकारलाई सुझाउनुपर्छ, होइन।
अझै अरू ल्याउनु पर्ने के छन्?
यहाँ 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 हो, यो ठिक पुगेन हो, हामीलाई मात्रै होइन मुलुकलाई अगाडि लाने हो भने, इकोनोमीलाई सुल्टो बनाउने हो भने, सुल्टो गतिबाट हिँडाउने हो भने अब यो कुराहरूलाई पनि हामीले सुधारेर जानुपर्छ, यसलाई पनि सुल्टाउनु।
यो गर्यो ठिक गर्यौ, यो गरेन पुगेन फेरि हामीलाई चाहिँ देऊ भन्न चाहिँ होइन। निजी क्षेत्र पनि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलर खम्बा हो यो होइन।
हजुर,
राज्यले किन यस अगाडि चाहिँ यसरी सम्बोधन गरिराखेको थिएन तपाईँहरूका मागलाई, र अहिले आएर अध्यादेश मार्फतै होइन अध्यादेश ल्याउनु बेठिक हो भन्ने हुँदाहुँदै पनि तपाईँहरूलाई सरकारले राहत दियो कि चाहिँ हिजो किन भएन, आज चाहिँ किन यसले गर्यो?
यस्तो छ।
यो सरकार अलिक गम्भीर भएर।
होइन, एउटा कुरा त के हो भन्दाखेरि यो सरकार निजी क्षेत्र फ्रेन्डली छ भन्ने कुरा निजी यो सरकार आएदेखि नै लिएका स्टेपिङहरू हेर्दा देखिन्छ। यसले कम्तीमा फिलिङ गरेको छ है, मुलुकको इकोनोमीप्रति चिन्ता गरेको छ, मुलुकको इकोनोमीलाई सुल्टाउनुपर्छ भन्ने कुरा सोच्दैछ भन्ने कुरालाई यसले यो अध्यादेशले ल्याउने कुरा, त्यसपछि लिडरहरूले बोल्ने कुराले चाहिँ सङ्केत गर्दैछ। हामीले देखेको त्यो कुरा हो।
निजी क्षेत्र व्यापारसँग जोडिन्छ होइन, व्यापारको धर्म नाफा खानु पनि भनिन्छ, व्यापारसँग नाफा घाटा जोडिन्छ। तर सरकारले तपाईँहरूलाई निजी क्षेत्रलाई धेरै उदारतापूर्वक दिलदारपूर्वक तपाईँहरूका माग सम्बोधन गरिदिइराख्दा भोलि राष्ट्रकै अर्थतन्त्र फेरि खराब पनि त हुनसक्छ नि, त्यो दिशा हुँदैन र होइन?
त्यस्तो हुँदैन, होइन
अथवा राष्ट्रको सम्पूर्ण ढिकुटी निजी क्षेत्रका हातमा पुग्दैन भन्ने के ग्यारेन्टी हुन्छ?
होइन होइन, यस्तो छ। तपाईँ निजी क्षेत्र भनेको व्यापार मात्रै होइन, सेवा पनि हो, होइन। निजी क्षेत्रले व्यापार सेवा प्रदान गरेर उसले मुनाफा प्राप्त गर्ने हो, होइन। त्यो चाहिँ समाजको निम्ति, सोसाइटीको निम्ति, मुलुकको निम्ति, सबैले को निम्ति होस् त्यो सेवा, होइन। त्यसबाट चाहिँ त लिने नाफा चाहिँ जस्टिफाई होस्, निजी क्षेत्रले लिने नाफा चाहिँ सोसाइटीले अब त्यो जस्टिफाई हुने गरी।
उखान सेवा गरेपछि मेवा मिल्छ भने जस्तो होइन। तर सेवाका नाममा यहाँ चाहिँ व्यापारीहरूले पनि ब्रह्मलुट, कालो बजारी, सुदखोरी गरेको भन्ने पनि तपाईँहरूमाथि ठुलो गर्नुहुन्छ भन्ने आरोप छ क्या।
होइन होइन, हामीले चाहिँ
सिन्डिकेट एक किसिमको खडा गर्ने होइन।
होइन, हामी सिन्डिकेटको पक्षमा पनि होइन, होइन, अनि हामी कालोबजारीको पक्षमा पनि होइन। हामीले नचाहिने कुरा जुनसुकै क्षेत्रमा, चाहे निजी क्षेत्रमा होस्, सोसाइटीको अन्त क्षेत्रमा होस्, राजनीतिमा होस्, जहाँसुकै राम्रो नराम्रो काम गर्नु हुँदैन भन्ने नै हो। तर कुरा के हो भन्नुहुन्छ भने निजी क्षेत्रले अघि तपाईँले भने जस्तो के निजी क्षेत्रले चाहिँ त अब यो सबै कब्जा गर्न खोजेको त्यस्तो पनि होइन।
होइन। जस्तै निजी क्षेत्रले का मोडेलहरू पनि छ, जस्तै समाजमा तपाईँहरू जस्ता साथीहरूले जसरी क्वेसन उठाउँदै हुनुहुन्छ तपाईँहरू तर्सिनु पर्ने, जस्तै अमेरिकामा ट्रम्प आउनुभयो, त्यसपछि एलन मस्कलाई चाहिँ त त्यहाँ चाहिँ त नियमन निकायको चाहिँ
म एउटा उदाहरण पेश गर्छु। अहिले तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, समाजवादी ढङ्गको नीति मार्फत मुलुकलाई गाइड गर्नुपर्छ भन्ने विचारलाई तपाईँ सपोर्ट गर्नुहुन्छ। तर निजी क्षेत्रले के गर्छन् भने किसानलाई 15 रुपियाँमा दिएर चाहिँ तरकारी ल्याएको तरकारी यहीँ काठमाडौँमा कालीमाटीबाट तपाईँ चाहिँ दसौँ गुणा बीसौँ गुणा मुनाफा दिएर जनतालाई चुस्ने, किसानलाई एकातिर चुस्ने, जसले उत्पादन गर्छ त्यसलाई हरितन्नम बनाइरहने र बिचौलियाको पुरै सिन्डिकेट मार्केट खडा गरेर यहाँ उपभोक्तालाई पनि चरम चाहिँ महँगोमा चाहिँ तरकारी बेच्ने, अन्य कुराहरू बेच्ने तथ्यहरू त आइरहेका छन्।
यस्तो हुन्छ। अब यसमा पनि हामीले के हो भने निजी क्षेत्रलाई नियमन गर्ने निकायहरू छ होइन। तपाईँले करको जानुहुन्छ भने राजस्वमा चाहिँ त निकाय छ, तपाईँको चाहिँ टेलिफोनमा जानुहुन्छ भने टेलिकम्युनिकेसन छ, विद्युतमा जानुहुन्छ भने विद्युतको चाहिँ त निकाय छ। भनेको जहाँसुकै निजी क्षेत्रलाई नियमन निकाय गर्ने आफ्नो आफ्नो सेक्टरका नियमन।
त बजारको चाहिँ बजार नियन्त्रण भएन भन्ने कुरा त तपाईँले भनेको कुरा क्या।
त्यही त बजारको पनि के भने उपभोक्ता हित संरक्षण ऐन लिएर आएर जो आधारभूत आवश्यकता विषयवस्तुहरू, जस्तो मान्छेलाई आधारभूत आवश्यकता पर्ने विषयहरूलाई चाहिँ त्यसलाई चाहिँ त राज्यले चाहिँ त यो यसरी उपलब्ध गराउनुपर्छ भनेर चाहिँ त राज्यले त्यो काम गर्नु पर्यो होइन।
भनेपछि बिचौलियाहरूले समस्या केही सिर्जना चाहिँ गरेका छन्, यो तपाईँ स्वीकार्नु त हुन्छ नि।
जहाँसम्म चाहिँ अरू चाहिँ त लग्जरी बिचौलिया र निजी क्षेत्र फरक कुरा हो कि, बुझ्नु नि, बिचौलिया भन्नु र निजी क्षेत्र भन्नु
निजी क्षेत्र र उपभोक्ता बिचमा फेरि यो चाहिँ के हुन्छ भने तपाईँले अघि सेवाको कुरा गर्नुभयो होइन, सेवा उत्पादन गर्ने तपाईँहरू हुनुभयो निजी क्षेत्र, त्यो कुरो माने, तर उपभोक्ता र निजी क्षेत्र बिचको जुन चक्र छ नि, यो चक्रमा चाहिँ बिचौलियाहरूले तपाईँलाई पनि घुमाउने, यता म उपभोक्ता मलाई पनि घुमाउने चाहिँ गर्दा रहेछन् क्या।
त्यही त हामीले चाहिँ त त्यो हो त्यो बिचौलिया हामीले के भन्छौँ भन्दाखेरि बिचौलियाको र चाहिँ त हामी सेवा उत्पादन गर्ने, सेवालाई चाहिँ त वस्तु उत्पादन गर्ने र सेवा उत्पादन बिचको कोअर्डिनेसनले चाहिँ त त्यसले चाहिँ उपभोक्ता कहाँ चाहिँ त जाने हो वस्तु होइन, त्यसले उपभोग गर्ने हो।
यसको मार्ग तपाईँहरू पनि भोगिरहनु भयो होला नि।
र यसमा वस्तु उत्पादन गर्नेले मुनाफा लिने हो र सेवा उत्पादन गर्नेले पनि मुनाफा लिने हो होइन। अब यसरी जाने कुरामा बिचमा अब गडबडी गर्ने चाहिँ त बिचौलियाको रूपमा काम गर्ने, त्यो धेरै चाहिँ त कालो धन्दा गर्ने, कालोबजारी गर्ने कुरालाई नियमन गर्नको निम्ति सरकारले उपभोक्ता संरक्षण ऐन बनाउनु पर्यो र त्यसलाई कार्यान्वयन
भनेपछि यो समस्या छ, यसलाई सरकारले उचित ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने तपाईँको कुरा होइन?
गर्नु पर्यो एक। अब दोस्रो कुरा अघि तपाईँले उठाएको समाजवादको कुरा, तपाईँहरू त समाजवादको पनि सोच्दै हुनुहुन्छ, यो निजी क्षेत्रको काम गरेर कसरी समाजवाद आउँछ भन्नु। निजी क्षेत्रमा काम गर्दाखेरि समाजवाद आउने भनेको हामीले पनि भन्यौँ नि, जस्तै अब आधारभूत आवश्यकताका मान्छेले उपभोग गर्ने आधारभूत आवश्यकताका वस्तुहरूलाई चाहिँ त उपभोक्ता संरक्षण ऐन बनाएर यसलाई रेगुलेट गर्नु पर्यो। जो विलासैका यस्ताका वस्तुहरू छन् त्यसले राज्यले ट्याक्स लिन पर्यो। जति बढी राज्य
विलासितामा भनौँ, यति भनौँ, सामान्य सार्वजनिक यातायात सुलभ बनाऊ, तर लग्जरियस गाडी कोही चढ्छ भने त्यसलाई दह्रो ढङ्गले ट्याक्स ल्याऊ, होइन त?
बनाऊ ट्याक्स ल्याऊ हो, यसरी हो यसरी
तपाईँले भन्न खोजेको कुरा यो हो। तर अहिलेको नीति चाहिँ के छ भने लग्जरियसहरूले चाहिँ सुविधा पाउने, सार्वजनिक चढ्नेहरूले चाहिँ उल्टो धेर तिर्नुपर्ने। राज्य त यो बाटोमा त छ नि त।
छैन छैन, त्यस्तो छैन। किन छैन भन्नुहुन्छ भने अब त्यस पछाडि गएर चाहिँ त के भन्दाखेरि जति बढी राज्यले रेभेन्यू जम्मा गर्छ, ट्याक्स जम्मा गर्छ, त्यति धेरै राज्य धनी हुने हो। जति धेरै राज्य धनी हुन्छ त्यो राज्यले समाजमा भएका विभेदहरूलाई
जति धेरै राज्य धनी भयो त्यति गरिब निमुखाहरूले सेवा सुविधा राज्यबाट प्राप्त गर्छन्, होइन?
पाउन प्राप्त गर्छन्, त्यहाँ राज्यले लगानी गर्न सक्छ होइन।
लगानी गर्न सक्छ।
अनि जति राज्यले लगानी गर्न सक्छ तिनीहरूको चाहिँ त क्रय शक्ति बढ्दै जान्छ, तिनको क्षमता बढ्दै जान्छ।
तर अहिले राज्यको चरित्र चाहिँ होइन, तर राज्यको चरित्र एउटा सिडिओ कार्यालयमा एउटा नागरिकता लिन जनता गयो अथवा कुनै ट्याक्स तिर्न पर्यो भने त्यो पब्लिकले चाहिँ धेरै दुःख पाउने, अनि त्यो कर जसले चाहिँ तलमाथि गर्न सक्ने सामर्थ्य हैसियत राख्छ त्यसले चाहिँ कुर्सीमा बसेर चिया कफीको स्वागत सत्कार सहित, यो राज्यको अहिले चरित्र त यो छ नि त, यसलाई हाँट्नु हुँदैन, बरु करेक्सन गर्ने कुरामा जानु पर्यो।
हजुर, अब यो टेक्निकल कुरा भए होइन, प्राविधिक कुरा होइन, होइन राज्यको आम चरित्रको कुरा त्यो होइन, यो टेक्निकल होइन होइन।
होइन, राज्यको चरित्रकै कुरा गर्दैछु म, होइन, जनमुखी छैन नि त राज्यको चरित्र, जनमुखी छैन। त्यसकारण तपाईँले भने चाहिँ अघि चाहिँ विलासिताका वस्तुहरू जसले उपभोग गर्छन्, जसले विलासिताका वस्तुहरू प्रवाह सेवा गराउन सक्छन्, राज्यका मन्त्रीहरूसँग पहुँच हुने, पहुँचवालाहरूको सत्तामा पहुँचवालाहरूको वर्चस्व छ भन्न खोजेको मैले।
होइन, हामीले के भन्न सक्छौँ खोजेको हो भन्दाखेरि पहुँचवाला कुनै व्यक्ति, कुनै व्यवसाय पहुँचको आधारमा राज्यलाई प्रभावित गर्न हुँदैन।
हुँदैन, तपाईँहरूको समाजवादी सिद्धान्त हो यो चाहिँ।
हो, होइन, त्यो हुँदैन। त राज्यले पनि के हो भन्दा कुनै पनि नियम कानुन ऐनहरू निजी क्षेत्र फ्रेन्डली बनाउने हो भने त्यस क्षेत्रमा सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू, हामी जस्ता सङ्गठनहरू छन् जसको हामी जस्ता सङ्गठनहरूको जसप्रति व्यवसायप्रति समाजप्रति सबैप्रति उत्तरदायी हुन्छ।
तपाईँहरूले चेक एन्ड ब्यालेन्सको
त्यो किन त्यो सङ्गठित
तपाईँहरूले एउटा दोहोऱ्याएँ फेरि, तपाईँहरूको व्यवसाय पनि उत्तरदायित्व छ, तपाईँहरूको समाजप्रति पनि उत्तरदायित्व आखिर गर्नु छ।
समाजप्रति उत्तरदायित्व, राज्यप्रति उत्तरदायित्व हुन्छ। त्यसो भएको हुनाले ती सङ्गठनहरू के हुन्छ भन्दाखेरि त्यो निजी क्षेत्रप्रति उत्तरदायी हुन्छ, त्यो सोसाइटीप्रति उत्तरदायी हुन्छ, त्यो राज्यप्रति उत्तरदायी हुन्छ। त्यस कारणले यस्ता सङ्गठनहरूलाई बलियो बनाउँदै तिनीहरूबाट लिएका फिडब्याकको आधारमा राज्य जानुपर्छ।
भनेपछि तपाईँहरू जस्तो भनेपछि राज्यले पनि के छ भने तपाईँहरूका कुरालाई अलि धेरै सुन्नु पर्यो, किनभने तपाईँहरूले चाहिँ जनताको पनि कुरा बोकेर हिँड्नुहुन्छ तपाईँहरू व्यापार सँगसँगै त्यो कुरा।
हाम्रा कुरा भन्दाखेरि नि निजी क्षेत्रले आफूले आफ्ना कुराहरू व्यक्त गर्ने आफ्नो प्रवक्ताको रूपमा सङ्गठनहरू बनाएको छ। ती प्रवक्ताको रूपमा बनाएका सङ्गठनहरूसँग राज्यको सहकार्य हुनु पर्यो।
अब अघि निजी क्षेत्र
यति हो कुरा। यसले के गर्छ त भन्दाखेरि व्यक्तिभन्दा पनि त्यो संस्था हुन्छ नि, त्यो सोसाइटीप्रति, समाजप्रति, त्यो राज्यप्रति, त्यो आफ्नो व्यवसायप्रति जुन उत्तरदायित्व हुन्छ नि, त्यसो भएपछि त्यो गडबडी हुने सम्भावना कम हुन्छ। त्यस कारणले मैले भनेको मसँग होइन, संस्थासँग, सङ्गठनसँग त्यो राज्यको सहकार्य बढी हुन्छ।
तपाईँले अघि तपाईँको कुरा तपाईँले कुरा के छ भने उद्योग धन्दा व्यवसाय व्यापार भन्ने चिज भनेको उत्पादन गर्छन्, तिनले सेवा प्रवाह गर्छन्, रोजगारी सृजना गर्छन्, होइन, मान्छेलाई इन्गेज गराउने, जनतालाई गराउने काम गर्छन्। तर अहिले निजी क्षेत्रको लगानी र कतिपय ठाउँमा जनताको भावना विपरीतका समस्याहरू सिर्जना, प्राकृतिक स्रोतको बाँडफाँडलाई लिएर अलिकति समस्याहरू सिर्जना हुन थालेका छन्। जस्तै हिजो अस्ति पूर्वतिर जानुभयो भने पाथिभरामा यो समस्या आयो, होइन, केही समय अगाडि काठमाडौँमा अन्त सुरुङ जलविद्युतहरूमा पनि यसलाई अब कसरी सम्बोधन गरेर जाने, अथवा यो अस्तिको अध्यादेशले यस्ता कुराहरूलाई पनि सम्बोधन गर्न सक्छ?
होइन, यस्ता कुरामा हामीलाई सम्बोधन गर्ने गरी अध्यादेश आएको छैन। तर स्थानीय रूपमा यस्तो हुन्छ कि हाम्रो सोचाइ कस्तो हुन्छ भने परम्परागत रूपले हामीले सोचिरहेका छौँ, होइन, कि अब त्यहाँ विकास निर्माण आउँदाखेरि त्यो धेरै कुराहरू त्यसले लिएर आउँछ भन्ने कुरा सोच्दैनौँ कि बाटोमा हिँड्दाखेरि हामीले चाहिँ यदि त्यो केबल कार आयो भने बाटोको चाहिँ त त्यो विकास अवरुद्ध हुन्छ भन्ने एङ्गलबाट हामीले सोच्छौँ।
होइन, विकाससँग विनाश आउँछ, विनाश आइसकेपछि मात्रै समृद्धि हुन्छ, त्यसपछि मात्रै समृद्धि पनि सर्र गाडी चढेर आउँछ भन्नु खोज्नु।
हो, होइन होइन, विनाश होइन, भनेको नयाँ इनोभेसनसँगै समृद्धि चाहिँ आएको हुन्छ कि नयाँ इनोभेसनसँगै नयाँ चिजहरू आएको हुन्छ। त्यस कारणले त्यसको लागि चाहिँ त हामीले केही कुराहरू
यसरी बुझौँ, बाटो सर चिल्लो पिच हुनु अगाडि त्यहाँ धुलो उठ्छ, होइन त? त्यो चिल्लो बाटो हिँड्नु छ भने धुलो केही दिन खान तयार हुनुपर्छ।
स्वाभाविक हो, खाना तयार हुनु पर्यो।
भनेपछि अहिले तपाईँको व्याख्या विश्लेषणमा मुलुक अहिले चिल्लो बाटोतिर हिँडिरहेको छ, अहिले केही धुलोहरू उडेको छन्, त्यो चाहिँ अहिले हामीले त्यसलाई सहनुपर्छ भन्ने कुरा तपाईँको भयो।
होइन, हामी परम्परागत किसिमले सोच्नु भएन। हामीले हरेक कुरालाई नयाँ कुरा ल्याउने हो भने पुरानो कुरा विस्थापित हुन्छ। तपाईँ नयाँमा जाने हो भने त पुरानोलाई छोड्नु पर्यो, होइन, संरक्षण गर्दै जानु पर्यो, ठिक छ।
संरक्षण पनि त गर्न सकिन्छ नि, त्यसलाई संरक्षण गर्दै विकासमा पनि जान सकिन्छ।
त्यसका पुराना चाहिँ त चिजहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्दै तिनलाई पनि एउटा मुलुकको समाजको सबैको प्रोपर्टी हो नि त, त्यसलाई संरक्षण गर्दै हामी चाहिँ विकासको गतिमा अगाडि जानु पर्यो, नयाँ कुराहरूको लिएर अगाडि बढ्नु पर्यो।
अब यही सँगसँगै अहिले यो विदेशी नेपाली मूलका विदेशमा रहेका नागरिकहरूलाई पनि सम्बोधन गर्ने कुरा, उहाँहरूलाई पनि देशको मूलधारको विकाससँग जोड्नुपर्छ, उनीहरूलाई डिट्याच हुन दिनु हुँदैन, इन्ट्याक्ट राख्नुपर्छ, त्यसका लागि पनि केही बाटाहरू खोल्नुपर्छ भन्ने तपाईँहरूको पनि माग चाहिँ तपाईँहरूले पनि उठाइराख्नु भएको छ, होइन? कतिपय व्यवसायीहरू विदेशमा व्यवसाय गर्छन् भने यहाँ व्यवसाय गर्न पाउनुपर्ने, यहाँ व्यवसाय गर्दा विदेशमा जान पाउनुपर्ने, त्यो पैसा आउने जाने बाटो सहज बनाइदिनु पर्ने, यो अहिले सरकारले त्यो कुरालाई पनि सम्बोधन गर्यो।
यो सरकारले अहिले के गर्यो भने यहाँ नारायण भनेको जो चाहिँ विदेशमा बसेको नेपालीहरू छ उनीहरूले त्यहीँको सिटिजन लिएको छ भने पनि उनीहरूले अब यहाँ नेपालमा भोट चुनावमा भोट उठ्ने, उम्मेदवार उठ्ने र भोट दिने अधिकार बाहेक अरू नेपालीले पाउने सबै अधिकार पाउने भयो।
भनेपछि यसले त यो धेरै ठुलो 10 वर्ष के के कतिले विरोध गरिरहेका छन्, फेरि यो सरकारले दिने र उहाँहरूले माग्नेको तारतम्यता नमिलेर हो कि किन विरोध गर्नु उहाँहरूले यो कुरा?
होइन, उहाँहरूले खै किन विरोध गर्नु थाहा छैन, तर अहिले चाहिँ त एउटा नागरिकले, नेपाली नागरिकले, जुन नागरिकले हुने र भोट दिने बाहेक अरू पाउने सुविधा छैन।
उम्मेदवार हुने र भोट दिने बाहेक अहिले तपाईँ र मैले जुन स्टुडियो बसेर यहाँ चाहिँ काम कुराकानी गरिरहेको छु, यस्तै टिभी खोल्न समेत पाउने भए अथवा यो स्टुडियो घर भएको घर जग्गा खरिद गर्न सक्ने भए, उद्योग धन्दा बेचबिखन सम्पूर्ण भनेपछि उहाँहरूले धेरै चिजै प्राप्त गरिसक्नुभयो।
मैले पाउने अधिकार भए सबै सब सक्ने भए, बेच्न सक्ने भए, सबै गर्न पाउने हो। त्यसो भएको हुनाले होइन, त्यो बुझिएन होइन।
उहाँहरूको चाहिँ उम्मेदवार हुने पनि इन्ट्रेस्ट हो कि क्या हो त्यसो भए?
त्यस कारणले त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ त यसलाई समर्थन
त्यो यसरी बुझ्न सकिन्छ नि त्यसरी, होइन? होइन, अमेरिका बसेर यहाँ प्रधानमन्त्री हुने उहाँहरूको इच्छा त, यो घुमाउरो इच्छा त त्यो प्रकट भयो त सतहमा, होइन र?
होइन, त्यसरी अब तपाईँले त्यसरी व्याख्या गर्न त सक्नुभयो होइन, तर अहिलेको अध्यादेशको कुरा गर्दा, अहिलेको अध्यादेशले खोलेको बाटोको कुरा गर्दाखेरि मैले यो हो भने
पोलिटिकल राइट मागेको त केही भनेपछि उहाँहरू आउनुहोस्, यसरी पनि बुझौँ न, होइन? तपाईँहरू अहिले जे प्राप्त भएको छ त्यसलाई स्वीकार गरेर आउनुहोस्, उद्योग धन्दा खोल्नुहोस्, लगानी गर्नुहोस्, तपाईँहरू जस्तोले बाटो सहज सहकार्य गर्नुहुन्छ।
होइन। त्यसपछि उम्मेदवार होइन, उम्मेदवार उठ्छु भोट दिन्छु भन्दाखेरि त फेरि अर्को देशको नागरिकता त्याग्दा बित्तिकै त यहाँ पनि पाइहाल्छ नि
उहाँहरू पनि नाउ दुईटा नाउमा सवार हुन खोजिरहनु भएको छ, यसरी बुझ्नु पर्यो, होइन? एउटा भावनात्मक, जस्तो नेपाली हुनुको एउटा भावनात्मक सम्बन्धता स्वाभाविक रह्यो, होइन?
होइन।
तर त्यही कुरालाई अब ब्ल्याकमेलै त नभनौँ, होइन, त्यही कुरालाई क्यास गरेर उहाँहरू यहाँको राजनीतिमा पनि आफ्नो वर्चस्व स्थापित गर्ने उहाँहरूको चाहिँ मनसाय चाहिँ देखियो, यति भनौँ न।
त्योभन्दा पनि त्योभन्दा नि एउटा लामो हामीसँग चाहिँ त सयौँ वर्षको जेनेरेसनबाट नेपालीहरू जुन सयौँ वर्षबाट चाहिँ त्यो एउटा जेनेरेसन, दसौँ जेनेरेसन पार गरेर आइयो नि, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो बोली भाषा, हाम्रा इष्टमित्र, हाम्रो मुलुक, यो प्रतिको जुन लोयालिटी हुन्छ नि मान्छेको, त्यो ढ्याक्कै त छुट्दैन।
गैर आवासीय, हाम्रो गैर आवासीयको इतिहासै हेर्नु 200 वर्ष पुरानो छ नि, पन्जाब युद्धदेखि लिएर विश्व युद्धदेखि लिएर, होइन?
अनि जहाँसुकै गएर बसे पनि होइन, जहाँसुकै गएर बसे पनि, अमेरिका बस्नु, युरोपमा बस्नु, चाहिँ तपाईँ मिडल इस्टमा बस्नु, जहाँसुकै बसे पनि त्यो तपाईँले सयौँ वर्षको जुन लिगेसी छ नि, त्यसले चाहिँ त के भन्छ भन्दाखेरि म नेपाली नै भन्छ नि।
होइन?
तर टेक्निकल किसिमले उहाँहरू त्यहाँको सिटिजन लिनुभएको छ, त्यहाँको सेवा सुविधाहरू उपयोग गर्नुभएको छुट्टै कुरा हो। तर उहाँहरूको जुन हाम्रो यो हिस्ट्री छ, त्यो हिस्ट्रीले, हाम्रो कल्चरले, हाम्रो संस्कृतिले, हाम्रो चाहिँ त त्यो हाम्रो रिलेसनले गर्दाखेरि त्यो के हुन्छ भने एनआरएनका साथीहरू पनि जो विदेशमा बस्नुभएको छ, उहाँको सिटिजन लिनुभएको छ, तर पनि हामी यही हौँ भन्ने फिल हुनु स्वाभाविक हो क्या त। म यही हो, म सबै यहीको
भनेपछि यसो भनौँ, उहाँहरूले तपाईँहरूले मागे जति सबै नपाए पनि अहिले यो अध्यादेश भएको धेरै चिज चाहिँ प्राप्त गर्नुभयो। अहिले उहाँहरूले जनताले र उहाँहरूले बुझ्ने भाषा भन्दा चाहिँ त्यो चिज भन्न सक्यो।
एनआरएनलाई एनआरएनहरूले पनि राम्रो चाहिँ अहिलेको अध्यादेशले उहाँहरूलाई धेरै कुराहरूको ढोका खोलिदिएको छ।
हजुर, अब यसो गरौँ त्यसो भए, अब यो ढोका खोलेकोमा उहाँहरू छिर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ हुन्न, अब मुलुकले यो चाहिँ वाद गर्नुपर्छ, होइन?
अनि दुई तिनवटा कुरा होइन होइन
कुरा मात्रै उहाँहरू ठुला गर्नुहुन्छ कि यो देशलाई समृद्ध बनाउनका लागि लगानी अथवा अवसर, सिप, उहाँहरूबाट सिप पनि आउँछ नि त, होइन?
होइन होइन
हरू पनि लिएर आउनुहुन्छ भन्ने त प्रश्न त उठिरहने भयो नि त, भएन र?
अरू होइन होइन अरू धेरै कुराहरू पनि छ। अरू धेरै उहाँहरू किन नेपालीहरू विदेश गए, विदेश गएर किन बसे भन्ने कुरा छ कि। जस्तै तपाईँले एउटा मान्छे होइन, मान्छेको कोही मान्छे यहाँ त्यो सर्भाइभल अफ लिभिङ भनेर मान्छे बाँच्नको निम्ति लडिरहेछ होइन, कोही मान्छे स्ट्यान्डर्ड अफ लिभिङ भनेर मान्छेले आधारभूत आवश्यकता खाना लाउन, बस्न, हिँड्नको निम्ति नै लडिरहेछ, कोही मान्छे एकदम क्वालिटी अफ लाइफ सोचिरहेको हुन्छ कि मेरो यस्तो लाइफ, गाडी घोडा अनि त्यसपछि बस्ने सुत्ने बुझ्यो हुन्छ, मान्छेले सोच्ने कुरा होइन हो।
कोही मोटरसाइकलमा पनि चित्त बुझाइरहेको हुन्छ, होइन? कसैलाई 10-20 लाखको गाडीले पनि हुन्छ, कसैलाई हुँदैन टक्स नै चाहिन्छ नि त 1 करोडको, होइन?
अनि क्वालिटी अफ लाइफ भनेर सोचिरहेको हुन्छ। त्यो किन सोध्छ त भन्दाखेरि अहिले संसारमा भएको जुन विकास छ, तपाईँ सूचना प्रविधिको यो सारा इन्टरनेटको विकास छ, यसले हामीलाई एकै ठाउँ ल्याइदियो। अनि तपाईँले त्यहाँ पाउने सेवा सुविधाहरू यहाँ बसेर हेर्छ मान्छेले। तपाईँले युरोपमा पाउने, अमेरिकामा पाउने, अस्ट्रेलियामा पाउने, तपाईँले चाइनामा पाउने, जापानमा पाउने सेवा सुविधाहरू एउटा नागरिकले के के पाउँछ भन्ने कुरा यहाँबाट उसले हेर्छ, जान्छ। अनि त्यसपछि उसले त्यो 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 कुराप्रतिको अपेक्षा गर्छ आफ्नो मुलुकमा। अनि अपेक्षा त गर्छ, अनि उसले चाहिँ त त्यो आफ्नो लाइफमा महत्त्व प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ त त्यो कम्पेयर गर्दाखेरि अनि ऊ त्यो दाम फाल्छ। किन भन्दा हामीले सुधार गर्ने त
जसरी पहिला युरोपियनहरू दक्षिण एसियामा आए, उहाँहरू पनि त्यति बेला वास्तवमा खानाको खोजीमै हिँड्नु भएको थियो।
हो, त्यही
राम्रो युरोपमा भात पेटभरि खान नपाएर होइन, चामलको भात त त्यहाँ देखिने कुरा पनि थिएन होइन, माछा मार्दै हिँड्दा होइन, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै होइन मान्छेहरू चाहिँ होइन आएका थिए भनेपछि यो चरण हो, विकासको एउटा चरण हो।
माछा मार्दै चाहिँ त त्यो समुद्रै हिँड्दा हिँड्दै चाहिँ त एउटा टापु भेट्टाएर त्यहीँ बसोबास गरेको
तर एउटा भाष्य चाहिँ के छ भने यहाँ केही नै छैन, अवसरै छैन, यहाँ त केही हुँदै हुँदैन भन्ने छ।
होइन। हाम्रोमा होइन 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 हाम्रोमा अवसर छ, तर हाम्रोमा जुन सिस्टम छ त्यो सिस्टमलाई हामीले सुधार्नु पर्ने छ कि होइन।
तपाईँहरू कसरी टिकिरहनु भएको छ लु भन्नुहोस् त?
अब हामी हाम्रोमा इकोनोमी जस्तै हामीले हरेक चिजको चाहिँ त मुटु के हुँदो रहेछ त भन्दा मेजर विषयवस्तु भन्दा इकोनोमी हो। तपाईँले जब इकोनोमी सुल्टाउनुहुन्न, इकोनोमी सजिलो बन्दैन। त्यस कारणले कसैका बिजनेस व्यवसाय, उद्योग धन्दा अनि शिक्षा स्वास्थ्य केहीमा पनि मान्छेले राम्रो गर्न सक्दैन होइन। अप्ठ्यारो इकोनोमीमा, बिग्रेको इकोनोमी न शिक्षा राम्रो हुन्छ, न स्वास्थ्य राम्रो हुन्छ, न मान्छेले खाना राम्रो पाउँछ, न त्यसका बिजनेसहरू फस्टिएको हुन्छ। त्यस कारणले
मेरो अर्थतन्त्रलाई मेरुदण्ड त्यही भएर बनिएको रहेछ होइन त।
हो, त्यसो भएको हुनाले त्यसलाई सुल्टाउनको निम्ति के गर्नु पर्यो त भन्दा यसमा भएका ऐन कानुन नियमहरू जे छन् तिनलाई अहिलेको समय सापेक्ष परिवर्तन गरिदिनु पर्यो। अनि हामीले काम गर्ने तौर तरिकाहरू छ जे छ त्यसलाई पनि समय सापेक्ष परिवर्तन गरेर ल्याउनु पर्यो। हाम्रो ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसीमा भएका समस्याहरू छन् त्यसलाई पनि सुल्झाएर ल्याउनु पर्यो, त्यससँग पनि छलफल गर्नु पर्यो, त्यससँग पनि मिटिङ गर्नु पर्यो होइन। अनि त्यसपछि राज्यका चाहिँ त गभर्मेन्टमा आउने राजनीतिक पार्टीहरूका चाहिँ तौर तरिकाहरू छन् तिनीहरूसँग पनि मिटिङ गर्नु पर्यो।
सोझै भनौँ न, हाम्रा कानुन सिंह
निजी क्षेत्र पनि कमी कमजोरीहरू होलान्, तिनीसँग पनि छलफल गर्नु पर्यो। मैले भनेको निजी क्षेत्र, ब्युरोक्रेसी र त्यो पोलिटिकल राजनीतिक शक्ति जुन छ यो तिनवटा एकैतिर फर्केर हिँड्न सकेन भने, एउटा एउटा लयमा हिँड्न सकेन भने मुलुक समृद्धि हुँदैन होइन। त्यसो भएको हुनाले यो तिनटैलाई चाहिँ त एउटाले अर्कालाई शङ्का गर्ने होइन। परिस्थिति यस्तो निर्माण गर्नु पर्यो कि हामी तिनटै हामी पोजिटिभली अगाडि बढ्दैछौँ र मुलुक बनाउन गर्दैछौँ, इकोनोमी सुधार्न अगाडि बढ्दैछौँ भन्ने खालको यो सोसाइटीमा, समाजमा त्यो खालको भावना पैदा गर्नु पर्यो। त्यसले के आम जनता फेरि त्यसमा जोडिन्छ। यो तिनवटा यसरी हिँड्न थालेपछि जनता जोडिन्छ र त्यसपछि यो सबै फोर्सेसहरू अगाडि जान्छ भन्ने लाग्छ है मलाई चाहिँ।
अब यसो भनौँ, पछिल्ला दिनमा अघि पनि तपाईँले सुरुमा यो कुरा उठाउनु भएको थियो, मुलुक तपाईँले अहिले उठाउनु भयो यो तिनवटा शक्तिलाई जोडेर जाने, कानुन जनमुखी बनाउने, कर्मचारीलाई जनतासँग जोड्ने, हाम्रो सिंहदरमुखी कानुनहरूलाई संशोधन गरेर अर्थमुखी अर्थनीतिमुखी बनाउने भने हामी त्यो दिशातिर उन्मुख चाहिँ हुँदै गइरहेका छौँ क्रमशः।
त्यो दिशामा अहिलेको अध्यादेशले अब हामी त्यता जाँदैछौँ भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले अब निजी क्षेत्र तपाईँले भन्नुहुन्छ, तपाईँ हामी जस्ता सङ्घ सङ्गठनले के गर्यौँ, यहाँसम्म ल्याएको कुरालाई हामी स्वागत गऱ्यौँ, सरकार यता फर्क्यो भन्ने कुरा लाग्यो, अब सरकार सुधारतिर लाग्यो भनेर हामी स्वागत गऱ्यौँ। अब हामी बोर धेरै एकदम यसमा चाहिँ त पोजिटिभली वर्कआउट गरेर सरकारलाई अझै धेरै चाहिँ त हामीले सुझाउनु पर्यो कि अब अझ फास्ट गतिमा चाहिँ त यसलाई अगाडि लाने यो गर्नुपर्छ।
मैले दुईटा जोड अहिले एउटा भाष्य, यो मुलुकमा केही छैन, हुँदै हुँदैन भन्ने एउटा भाष्य खडा गर्न खोजिएको छ। चर्का चर्का कुराकानी गर्ने, सधैँभरि समस्या मात्र देखाइरहने, एउटा बनेको रोड नदेखाउने, त्यो रोडमा परेको एउटा खाल्डो चाहिँ देखाइहाल्ने होइन। तर तपाईँहरू जस्ता एउटा केही व्यवसायहरू हुन्छ, तपाईँहरू विदेश बस्न सक्ने, विदेशमा जान सक्ने थुप्रै अवसरहरू त्यागेर यही देशमा चाहिँ केही गर्छु भनेर तपाईँहरू बसिराखेको तह तब्का पनि ठुलो छ। तपाईँहरूले चाहिँ के कुराले यी मुलुकलाई मा रमाइरहनलाई चाहिँ अभिप्रेरणा दिइराखेको छ, त्यति भनिदिनुहोस् त।
होइन, हामीलाई के हो भन्नुहुन्छ भने हामीले हाम्रो इकोनोमीको चरणहरू तपाईँले हेर्नुभयो भने वर्ल्ड संसारभरिको चाहिँ त इकोनोमीको चरण भने प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ त ब्रिटेनबाट चाहिँ त जुन के अरे प्रथम औद्योगिक क्रान्ति भयो, त्यसमा केले लिड गर्यो, त्यहाँ किन भयो, त्यसपछि द्वितीय औद्योगिक क्रान्तिमा के भयो, त्यसपछि तृतीय औद्योगिक क्रान्तिमा के भयो, अहिले चौथो चरणको औद्योगिक क्रान्ति के हुँदैछ भन्दाखेरि यसको मेजर विषय भनेको ह्युमन रिसोर्स नै हो, मानवीय संसाधन नै हो। र यसलाई पोजिटिभली जहाँ जसले चलाउन सक्यो होइन, त्यसले चाहिँ त नेचुरल रिसोर्सेसहरूलाई त्यसले चलाइदिन्छ। ह्युमन रिसोर्सले नेचुरल रिसोर्स चलाउँछ र त्यो समृद्धितिर जान्छ। त्यसो भएको हुनाले ह्युमन रिसोर्सको हिसाबले हामीसँग पर्याप्त मान्छे मात्रामा हामीसँग मानिसहरू छ। नेचुरल रिसोर्सको हिसाबले चाहिँ त हामीसँग जस्तो अन्त छैन भन्ने हो भने हामीले समृद्धि अन्त खोज्दै हिँड्न पर्ने त देखिन्न जस्तो लाग्छ मलाई होइन।
अथवा म एउटा कुरा जोडौँ, तपाईँको मुलुकप्रतिको त्याग निष्ठाप्रति मैले शङ्का गरेको होइन, तर एक थरी व्यवसायहरू चाहिँ यो उमेर यो अवस्थामा तर मार्न मात्रै पाइरहन्छन्, त्यसकारण तर मार्न पाउनेहरू जति फेरि बाहिर जाने कुरा गर्दैनन् भन्ने आरोप पनि छ त क्या तपाईँहरूमाथि। तर मार्न पारै त तपाईँ बस्नुभयो भन्न मैले भन्न त मिलेन नि, होइन? मिलेन नि।
होइन, यस्तो छ, हामी बाहिर जाने नजाने भन्ने कुरा भन्दा पनि मान्छेले बाहिर जान किन सोच्दैछ, किन अब आफैले उद्यममा जोड, मान्छेका हरेक मान्छेहरू, कोही मान्छेहरू जागिर खान खोज्छ, कोही मान्छेहरू व्यवसाय गर्न खोज्छ, कोही मान्छे राजनीति गर्न खोज्छ, होइन, कोही मान्छे तपाईँ पत्रकारितामा रमाइराख्नु भएको छ, होइन, अनि कोही मान्छेहरू चाहिँ त त्यो फिल्म इन्डस्ट्रीमा रमाइरहेको छ, आफ्नो आफ्नो ठाउँमा रमाउने हो नि त। तर मान्छेले के हो भन्दाखेरि कोही मान्छे म
हरेक मान्छेका आफ्ना आफ्ना इच्छा निजी हुन्छन् भन्छ क्या मान्छे, होइन?
निजी हुन्छ र मान्छेले त्यसमा रमाउन खोज्छ कि, र त्यसले मान्छेले के सोच्छ भन्दा त्यससँग मुलुकलाई जोडेर हेर्छ, सोसाइटीलाई जोडेर हेर्छ र आफ्नो परिवारलाई जोडेर हेर्छ र अनि मान्छेले आफ्नो जीवनको यात्रा सुरु गर्छ क्या।
तर एउटा कुरा चाहिँ तपाईँ यो उद्यम व्यवसायमै हुनुहुन्छ, हामीसँग चाहिँ यो उत्पादनमुखी उद्योगहरू हामीले विकास गर्न सकेनौँ, त्यसकारण रोजगारी सिर्जना भएन। हामीसँग भएका केही पनि ट्रेडिङ खालका बिजनेसहरू मात्रै भए। यसले गर्दा अर्काले उत्पादन गरेको कुनै पनि वस्तु बेच्ने हामी चाहिँ एउटा माध्यम मात्रै बन्यो हाम्रो मुलुकै भन्ने खालको कुराहरू पनि छ नि त।
होइन, त्यो छ। हामीसँग के छ भन्नुहुन्छ भने 2046-47 सालसम्म हामीले के गर्थ्यौँ भन्दा हाम्रा सारा त्यो बजेट आउने बेलामा चाहिँ त्यो उद्योगीहरूको प्रभाव बढी हुन्थ्यो राज्यसँग।
हाम्रो उत्पादनसँग जोडिएका थियौँ।
त्यो उद्योगलाई कसरी बलियो बनाउने भन्ने कुरामै त्यो बजेटमा, त्यसपछि गएर त्यो राजस्वको नीतिहरू बनाउँदाखेरि, होइन, नीति तथा कार्यक्रमहरू ल्याउँदाखेरि राज्य त्यता फर्कोस् भनेर उद्योगीहरूको एप्रोच बढी हुन्थ्यो। तर बिस्तारै तपाईँले भने जस्तो अहिले उद्योगीहरूको एप्रोच कमजोर हुँदै जाने र व्यापारीहरूको अरू चाहिँ ट्रेडिङ गर्ने सेक्टरको चाहिँ त्यो एप्रोच बढ्दै चाहिँ त्यो छ, होइन।
किन हामी कहाँ भएका उद्योग धन्दाहरू हामीले निजीकरणका नाममा अरूलाई दियौँ, त्यहाँ त्यो उत्पादन थियो, जस्तै कपास विकास भएको ठाउँमा कपास हुन्थ्यो, होइन, टर्पेन्टाइल भएको ठाउँमा तल्लाको खोटो हुन्थ्यो, सुर्ती थियो, सुर्ती उत्पादन गर्ने कम्पनी थियो, होइन, उखु उत्पादन गर्ने कम्पनी थिए बनाइएको थियो, चिनी मिल थिए।
त्यसले राम्रो चाहिँ अनि त्यसलाई चाहिँ
तर हामीले आफ्नो परम्परागत उद्योगहरू चाहिँ हामीले ध्वस्त बनायौँ।
त्यसो भएर हामीले के अरे 1970तिर 23% भएको एग्रिकल्चर, 63%को जिडिपीमा कन्ट्रिब्युसन गरेको एग्रिकल्चर अहिले 23% आएको छ, होइन। त्यसपछि गएर तपाईँले जिडिपीमा चाहिँ 23%मा कन्ट्रिब्युसन गरेको उद्योग अहिले आएर 9, 10, 11, 12%मा कतिमा आएको छ। तपाईँ त्यतिखेर 14%मा कन्ट्रिब्युसन गरेको सेवा क्षेत्र अहिले 70%मा आएको छ। भनेको यो डेटा हेर्दाखेरि हामीसँग व्यापारभन्दा नि सेवा क्षेत्र हाबी भएर आएको छ। सेवा क्षेत्र बढी हो, त्यसले के गर्यो भन्दा सेवा क्षेत्रले चाहिँ त बढेर आयो, त्यसले रोजगारी धेरै सिर्जना गर्न सकेन, अपेक्षित रोजगारी।
त्यो मुलुकका लागि, मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन नि, होइन?
यदि हामीले इन्डस्ट्री सेक्टरलाई चाहिँ त बढाएर एग्रिकल्चर बेसमा चाहिँ इन्डस्ट्री बढाएर ल्याउँथ्यौँ भने त्यसले रोजगारी बढी सिर्जना गर्न सक्थ्यो र सेवा क्षेत्र बढी चाहिँ त बढेर आएको हुनाले त्यसले रोजगारी सिर्जना गरेन, मान्छेहरूलाई चाहिँ त विदेश धकेल्ने काम भयो। यो
यो तथ्य हो, यो तथ्य हो।
यस्ता तथ्यहरू छन्। हामीले केलाएर हेर्दै जाने अनि के कारणले मान्छे विदेश गए भन्दाखेरि 8-10 वटा कारणहरू निकाल्न सक्छौँ र हामी त्यहाँ जान सक्छौँ। त्यसो भएको हुनाले हामीले के भन्छौँ भन्दाखेरि राज्यले प्रायोरिटी बेसमा प्रायोरिटी दिनु पर्यो। अब कहाँ हो त मुलुकलाई समृद्धि, कुन क्षेत्रलाई फोकस गर्दा भन्दाखेरि हामीले के भनेका छौँ भने 5वटा क्षेत्रलाई हामी फोकस गरौँ। एक, हामीले चाहिँ त सेवा क्षेत्रभन्दाको पर्यटनलाई फोकस गरौँ। राज्यका सारा नीति नियम ऐन कानुन पोलिसीहरू त्यता त्यसलाई सेवा गर्ने खालका हुन् त्यो क्षेत्रलाई, होइन। अर्को तपाईँले अघि भने जस्तो एग्रिकल्चरमा अथवा नेपालकै कच्चा पदार्थमा आधारित उद्योगहरूको क्षेत्र जुन छ, नेपालको कच्चा पदार्थमा आधारित उद्योगहरूलाई फोकस गरौँ, नम्बर 2।
कृषि, दुई
नम्बर 3, हाम्रो ऊर्जालाई चाहिँ त हामीले जलस्रोतलाई फोकस गरौँ, तिनवटालाई फोकस गरौँ।
जलस्रोत, कृषि पर्यटन जलस्रोत नारी भनौँ, होइन?
नम्बर 4, अहिले संसारभरि हामी जस्तो भूपरिवेष्टित मुलुकमा इन्डस्ट्रीलाई पनि सपोर्ट गर्छ त्यसले। जस्तै IT भनेको सूचना प्रविधि भनेको के हो भने तपाईँको मेरो उद्योगलाई पनि त त्यो सूचना प्रविधिले त मेरो उद्योगलाई क्वालिफाइड गराउँछ, जोडौँ हो।
चार प्रविधिसँग जोडौँ भनौँ न सोझै, पर्यटन कृषि जलस्रोतलाई प्रविधिसँग पनि जोडौँ, सोझै भनौँ तपाईँलाई,
सूचना प्रविधिलाई पनि त्यसलाई जो चाहिँ त हामीले प्रायोरिटीको रूपमा चाहिँ त लिएर जाउँ।
जोडौँ। पाँचौँ
मैले कतिवटा भने कृषि, पर्यटन, जलस्रोत र खनिजजन्य उद्योग।
पर्यटन जलस्रोत सूचना प्रविधि खनिज जन्य, खनिज पनि हामीसँग छ।
5 खनिज भनेको नेपालमा कच्चा पदार्थमा आधारित उद्योगहरू, खनिज भनौँ, माइन बेस्ड इन्डस्ट्री भनौँ, यसलाई हो यो पाँचवटा सेक्टरलाई उ गरेर हामीले सारा कुरा हाम्रा ऐनहरू, कानुनहरू, नियमहरू, हाम्रा त्यो ब्युरोक्रेसीका चाहिँ त त्यो तौर तरिकाहरू सबै तिनलाई सपोर्ट गर्ने खालको बनाउने गरी
भने राज्यको नीति हामीले अब मूल आधारै यो बनाउँ होइन, सोझै यसरी भनौँ, मूल आधारै तपाईँले भनेका पाँचवटा विषयलाई हामीले बढाएर अगाडि लगियो भने हामी समृद्ध पनि हुन्छौँ, सुखी नेपाली, समृद्ध नेपाल पनि हुन्छ, यो कन्फर्म छ है त।
मूल आधार हो। त्यस कारणले मैले अब तपाईँलाई सारमै भनिदिन्छु, यसलाई एकदम कन्क्लुजन भनौँ। मुलुक समृद्ध गर्दा के गर्नु पर्दो रहेछ त भन्दाखेरि हामीले यो पाँचवटा सेक्टरलाई बेस गरेर यसका सबै कुराहरूलाई पोजिटिभ बनाएर लैजाउँ। एक, मुलुकको चाहिँ त राजनीतिक शक्ति, ब्युरोक्रेसी र निजी क्षेत्र एउटा दिशाबाट अगाडि बढ्ने वातावरण बनाऊ, एकले अर्कालाई शङ्का नगर्ने गरी अगाडि बढ्ने बाटो बनाऊ। र अहिले हामीले चाहिँ त अहिले भर्खरै चाहिँ त मुलुकमा भएको जुन इकोनोमिक क्राइसिस छ, मान्छेहरूको उद्योग धन्दाहरूले चाहिँ त किस्ता तिर्न सकेका छैन, यो साह्रै समस्या के छ भने सानो मझौला र घरेलु उद्योगहरू, एसएमइजहरूमा साना उद्योगहरू, तपाईँ साना किराना पसलेहरूमा समस्या छ, गाउँका सानसाना ठेकदारहरूमा समस्या छ, गाउँका चाहिँ त सानसाना घरेलु उद्योगहरूमा समस्या छ, खास तिनले के सानसाना हार्डवेयर पसलहरूमा समस्या छ होइन, साना साना चिया पसलहरूले लोन लिएका त्यहाँ समस्या छ। भनेको त्यो सानसाना एसएमइजहरूमा जुन अहिले समस्या आइरहेको छ तिनको के छ भन्दाखेरि तिनले किस्ता तिर्न सकिरहेको छैन होइन, इकोनोमीमा अप्ठ्यारो त्यहाँ छ कि हो होइन, रात होइन, तिनलाई गर्दिन के पर्यो भन्दाखेरि अहिले भर्खरै के गर्नु पर्यो भने राज्यले तुरुन्तै तिमीले तुरुन्तै जुन महिना महिना पछि तिर्ने जुन किस्ता छ, इन्स्टलमेन्ट छ, तिमीले 5 वर्षपछि तिम्रो इन्स्टलमेन्ट सुरु हुन्छ होइन।
राज्यले राहत दिनु पर्यो त्यसलाई। भनेको राहत दिनु पर्यो, सोझै भनौँ न।
अहिले चाहिँ त होइन, अहिले चाहिँ त तिमीले इन्ट्रेस्ट मात्रै तिर, रात केही होइन, सिस्टम दिनु पर्यो त्यसलाई होइन।
त्यो सिस्टम दिनु पर्यो। अहिले ब्याज चाहिँ अहिलेतिर, किस्ता तिमी
तिमीले अहिले ब्याज तिर्दै किस्ता चाहिँ 5 वर्षपछि तिम्रो व्यवसाय राम्रो बन्छ, त्यसपछि तिम्रो व्यवसाय राम्रो बनाएर किस्ता तिर्ने अवस्थामा पुगेपछि तिमी किस्ता पनि तिर, अहिले ब्याज तिर भनेर यो कुरा भनिदिने हो भने त्यो एसएमइजहरूमा एक खालको मनोबल बढ्छ, ती मान्छेहरू हो चला बनाउन सक्छन्।
तिर, ब्याजतिर भन्नु पर्यो र तिमीले अर्थतन्त्रलाई चलायमान बनाउँछन्।
त्यस कारणले यो दिशामा एक। दोस्रो, अब फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले ब्याङ्कबाट लोन लिने, लोनमाथि लोन लिने, लोनमाथि लोन लिने जुन छ त्यो इन्डस्ट्री गरेको इन्डस्ट्री थलिया छ, फेरि त्यसलाई लोन थप्दा त्यसैले त्यही भएको लोनलाई थेक्न सकेको छैन हो।
यो मुलुकलाई अर्थतन्त्रलाई चाहिँ नै धराशायी बनाउँछ।
त्यस कारणले अहिले दुनियाँमा अन्त पनि भइरहेछ इक्विटी फन्डहरूको डेभलप गर्ने र त्यस्ता इन्डस्ट्रीलाई इक्विटी सपोर्ट गरेर तानिदिनुपर्छ, गरिदिनुपर्छ, यस्तो बाटोबाट गर्ने, यो दिशाबाट अगाडि जानुपर्छ।
रेस्क्यु पनि गर्ने, सङ्कटमा परेकालाई रेस्क्यु गर्ने, मुनाफा गर्नेहरूलाई व्यवस्थित गर्ने, होइन त? ल, धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। अर्को दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।